सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। बसाङमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको प्रारम्भिक विवरण। दैलेख दुर्घटनामा परी कर्णालीमा बेपत्ता चालकको शव 9 दिनपछि भेटियो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा, तराईका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना, सावधानी अपनाउन आग्रह। दाङमा अहिलेसम्म 65% क्षेत्रफलमा धान रोपाई सम्पन्न, अधिकांश किसान अझै आकाशे पानीकै भर पर्नुपर्ने अवस्था। गत वर्षसम्म सामान्य वर्षा हुँदा पनि घण्टौं सवारी साधन जाम हुने दाउन्ने क्षेत्र यस वर्ष भने सहज, आयोजनाको निर्माण कार्य अन्तिम चरणमा। र पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाद्वारा विपद प्रतिकारी सामग्री सशस्त्र प्रहरीलाई हस्तान्तरण, विपद प्रतिकारीमा सहज हुने अपेक्षा। अब समाचार विस्तारमा। बसाङको केदार शिव गाउँपालिकामा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। आज दिउँसो करिब 3 बजे केदार शिव गाउँपालिका 7बाट दुर्गा थले गाउँपालिका 6 चुबानतर्फ जाँदै गरेको से 1 6 2444 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जीप सडकबाट करिब 250 मिटर तल खसेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। दुर्गा थले गाउँपालिका 6 का वडाध्यक्ष जयबहादुर महतका अनुसार दुर्घटनामा मृत्यु हुनेमा दुर्गा थले 6 च्याबनकी केला देवी धामी, सोही स्थानका चक्र महत तथा केदारशिव गाउँपालिका 7 की विमला देवी धामी रहनु भएको छ। दुर्घटनामा चालक देव बहादुर धामी सहित 12 जना घाइते हुनुभएको छ। वडा अध्यक्ष महतका अनुसार जीपमा जम्मा 16 जना सवार रहेको अनुमान गरिएको छ। दुर्घटनापछि स्थानीयवासीको सहयोगमा उद्धार कार्य जारी रहेको छ भने प्रहरी टोली पनि घटनास्थलतर्फ गएको छ। घटनाको कारण खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप विवरण आउन बाँकी छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको सङ्गेतरा क्षेत्रमा सवारी दुर्घटनामा परी बेपत्ता भएका चालक तुलाराम सुवेदीको शव फेला परेको छ। दुर्घटनाको 9 दिनपछि आज बिहान शव भेटिएको प्रहरीले जनाएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 8 माझी गाउँ निवासी चालक सुवेदीको शव अछामको तुर्माखाँत गाउँपालिका 2 जमगडा स्थित कर्णाली नदीको किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख श्रवण कुमार विकले जानकारी दिनुभयो। दुर्घटनामा बेपत्ता उहाँका सहोदर भाइ तथा गाडीका सहचालक रामप्रसाद सुवेदीको अवस्था भने अझै अज्ञात रहेको छ। गत असार 18 गते सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित सडकबाट झन्डै 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। दुर्घटनाका बेला गाडीमा 5 जना सवार रहेको विवरण प्रहरीले सार्वजनिक गरेको थियो। सहचालक सुवेदी र दुर्घटनाग्रस्त गाडीको अवस्था अझै अज्ञात रहेको छ। खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। अहिले देशका सबै प्रदेशको केही ठाउँमा पानी परिरहेको छ। ती ठाउँमा अझै केही समय पानी पर्ने महाशाखाको पूर्वानुमान रहेको छ। आज राति थोरै ठाउँमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ भने गण्डकी, लुम्बिनी, कोशीका पहाडी र तराई भागको एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैबीच विपद सम्बन्धी घटना, गुनासा, सूचना तथा उद्धार सम्बन्धी सेवालाई थप छिटो, सहज र प्रभावकारी बनाउन गृह मन्त्रालयले विपद हटलाइन नम्बर 1234लाई जिल्ला स्तरसम्म विस्तार गरी सञ्चालनमा ल्याएको छ। मन्त्रालयको विज्ञप्ति अनुसार यसअघि केन्द्रबाट मात्रै सञ्चालन हुँदै आएको विपद टोल फ्री नम्बर 1149लाई रूपान्तरण गरी 1234 नम्बर सञ्चालनमा ल्याइएको हो। अब आफ्नै जिल्लाको आपतकालीन केन्द्रसँग प्रत्यक्ष सम्पर्क गर्न सक्ने भएकाले उद्धार समन्वय र सेवा प्रवाह अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। यसैबीच केही ठाउँमा पहिरो र बाढीको जोखिम रहेको भन्दै प्रहरीले यात्रा गर्नु अघि त्यहाँको बाटोको अवस्थाबारे जानकारी लिन आग्रह गरेको छ। दाङमा अहिलेसम्म 65% क्षेत्रफलमा धान रोपाई भएको छ। असार 26 गतेसम्म जिल्लाको 65% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। केन्द्र दाङकी सूचना अधिकारी आशा भण्डारीका अनुसार देउखुरी क्षेत्रमा सिंचाई सुविधा सहज भएकाले करिब 90% क्षेत्रमा धान रोपाई सकिएको छ। उहाँका अनुसार राजपुर गाउँपालिकामा करिब 70% तथा गडुवा र राप्ती क्षेत्रमा करिब 90% क्षेत्रमा रोपाई सम्पन्न भएको छ। तर दाङ उपत्यकामा भने हालसम्म करिब 35% क्षेत्रफलमा मात्रै धान रोपाई भएको र अधिकांश किसान अझै आकाशे पानीकै भर पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। जिल्लामा 34,423 हेक्टर क्षेत्र धान खेतीको लागि उपयुक्त रहे पनि यस वर्ष करिब 33,390 हेक्टर अर्थात् 97% क्षेत्रमा धान खेती हुने अनुमान गरिएको छ। तर किसानहरूले सधैँ सिंचाई र मलको समस्या भोग्दै आएका छन्। जिल्लामा कुल 65,980 हेक्टर खेतीयोग्य जमिन रहेको छ। तर पछिल्ला वर्षहरूमा प्लटिङ विस्तार र व्यावसायिक तरकारी खेती बढ्दै जाँदा धान खेती हुने क्षेत्रफल क्रमशः घट्दै गएको केन्द्रले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत वर्षसम्म सामान्य वर्षा हुँदा पनि घण्टौं सवारी साधन जाम हुने दाउन्ने क्षेत्र यस वर्ष भने सहज बनेको छ। नारायणघाट बुटवल सडक विस्तार आयोजनाको निर्माण अन्तिम चरणमा पुगेपछि बर्खाको समयमा समेत यस क्षेत्रमा सवारी आवागमन सहज हुन थालेको हो। गत वर्षसम्म सामान्य वर्षा, सडक निर्माण, पहिरो पन्छाउने काम तथा सवारी साधन बिग्रिए पनि दाउन्ने क्षेत्रमा लामो जाम लाग्ने गरेको थियो। विशेष गरी बर्खा र हिउँदमा हजारौं यात्रुले।
घण्टौं सडकमै बस्नुपर्ने अवस्था रहेको थियो। तर यस वर्ष सडकको अधिकांश भाग कालोपत्रे भई निर्माण अन्तिम चरणमा पुगेपछि यात्रुले त्यस्तो शास्ति भोग्नु परेको छैन। दैनिक रूपमा यही सडक प्रयोग गर्ने स्थानीयवासी तथा चालकहरू पनि यस वर्षको अवस्था विगतभन्दा फरक रहेको बताउँछन्। नारायणघाट बुटवल सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले मुख्य सडकको कालोपत्री र कंक्रिट ढलान सम्पन्न भएसँगै यात्रा सहज भएको बताउनुभयो। आयोजना अन्तर्गत पूर्वी खण्डमा मुख्य सडकको कालोपत्री तथा कंक्रिट ढलान सम्पन्न भइसकेको छ भने सडक सुरक्षा तथा अन्य सहायक संरचना निर्माण काम अन्तिम चरणमा पुगेको आयोजना कार्यालयले जनाएको छ। वर्षायाम सुरु भएसँगै बाढी तथा डुबानको जोखिमलाई मध्यनजर गर्दै पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले विपद पूर्व तयारी स्वरूप उद्धारका लागि आवश्यक सामग्री सशस्त्र प्रहरीलाई हस्तान्तरण गरेको छ। डुबान भएको बेला उद्धारको लागि आवश्यक पर्ने डुङ्गा रेस्क्यु बोट नगरपालिकाले सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण हेडक्वार्टर पश्चिम नवलपरासीलाई हस्तान्तरण गरेको हो। नगर प्रमुख धनपत यादवले सशस्त्र प्रहरी उपरीक्षक गोविन्द खातीलाई उद्धारको लागि खरिद गरिएको डुङ्गा, लाइफ ज्याकेट, हेलमेट लगायतका सामग्री हस्तान्तरण गर्नुभयो। झण्डै 7 लाख रुपियाँ बराबरको लागतमा खरिद गरिएको उक्त सामग्री विपदजन्य घटना हुँदा तत्काल खोज, उद्धार तथा राहत कार्यमा प्रयोग गरिने जनाइएको छ। नगर प्रमुख यादवले विगतका बाढी तथा डुबानका घटनाबाट पाठ सिक्दै विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेर उद्धार सामग्री उपलब्ध गराइएको बताउनुभयो। सशस्त्र प्रहरी उपरीक्षक गोविन्द खातीले उद्धार सामग्रीको अभाव रहेको अवस्थामा नगरपालिकाले उपलब्ध गराएको सहयोगले विपदको समयमा खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। नेवार समुदायको संस्कृति र पहिचानसँग जोडिएका मौलिक एवं परम्परागत घरहरू संरक्षण गर्न पाल्पामा थालिएको योजना अलपत्र परेको छ। स्थानीय पर्यटन प्रवर्धनको महत्त्वपूर्ण आधार बन्न सक्ने यस्ता मौलिक कला र शिल्पीहरू जोडिएको घर र बस्तीहरूको संरक्षण हुनु पर्नेमा विज्ञहरूको जोड छ।
पाल्पा सदरमुकाम तानसेनको नेवारी बस्तीको मौलिकता अहिले मासिन थालेको छ। परम्परागत शैलीको नेवारी बस्तीभित्रका घरहरूलाई कंक्रिटको घरले विस्थापित गर्दै लगेपछि नेवारी बस्तीको मौलिकतासँगै पहिचान पनि सङ्कटमा परेको स्थानीय बताउँछन्। काठ, ढुङ्गा र माटोबाट बनेका पुराना नेवारी शैलीका घरहरू जीर्ण बन्दै गइरहेका छन्। त्यसलाई मर्मत सम्भार गर्नभन्दा सिमेन्टको नयाँ घर बनाउनतर्फ स्थानीयहरू आकर्षित हुँदा पुरानो नेवार बस्तीको स्वरूप फेरिँदै गएको हो। नेपालको पछिल्लो 2078 सालको जनगणना अनुसार पाल्पामा पुराना मौलिक शैलीको घर करिब 300को हाराहारीमा थियो। अहिले त्यो संख्या घटेर 100को हाराहारीमा पुगेको छ। यसअघिको स्थानीय सरकारले ऐतिहासिक तानसेनलाई हेरिटेज सिटीका रूपमा विकास गर्न पुराना घरहरूको संरक्षण गर्ने तयारी थालिएको थियो, तर मुआब्जा र बजेट अभावका कारण त्यसले पूर्णता नपाउँदा योजना अधुरै रहेको स्थानीयको भनाइ छ।
पुरानो चिज महँगो हुने यहीँ पनि यस्तै भएर जान्छ। पहिला पछि भएपछि कि पैसाले किन्न पाइने पाइने, जे जति पुरानो पाइन्छ पाइन्छ, नयाँ उत्पादन हुन्न।
शताब्दीौँ अघि काठमाडौँको बोडे क्षेत्रबाट बसाइसराई गर्दै नेवार समुदायका दुई परिवार पाल्पाको सिलखान टोलमा आएर बसोबास गरेका थिए। त्यहीँबाट तानसेनमा नेवारी बस्तीसँगै नेवारी संस्कृति फैलिएको ज्येष्ठ नागरिकहरू बताउँछन्। नेवारी बस्तीहरूमा नेवारी कला र शिल्पी सहितको घरहरूले तानसेनको पहिचान र स्वरूप अन्यन्त्रको भन्दा फरक आकर्षक बनाएको उहाँहरूको अनुभव छ।
न पहिला पञ्चायतकालमा केही भयो, न अहिले केही भएको छ र अब भोलि पनि के होला भन्ने आश त नि खासै छैन, गर्न पनि गर्दैन जस्तो मलाई लाग्छ। अब जे चाहिए पनि हामी आफै व्यवस्था गर्ने हो।
पुरानो शैलीको घरलाई संरक्षण गर्दै त्यसभित्र आधुनिक सुविधाहरू थप्नेतर्फ अध्ययन र अनुसन्धान भएमा मौलिकता जोगिने देखिन्छ। त्यसैले मौलिकता जोगाउन सकिए इतिहास जोगिने र यसले स्थानीय पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने भनाई विज्ञहरूको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, पाल्पा।
ब्याट काटेर धान लगाउन खेत तयार भइसक्दा पनि रासायनिक मल नपाएको गुनासो कृषकहरूबाट आउन थालेपछि दाङमा रासायनिक मल बिक्री गर्ने सहकारी संस्थाहरूको अनुगमन गरिएको छ। घोराही उपमहानगरपालिका उपप्रमुखको नेतृत्वमा गरिएको घोराही क्षेत्रका मल विक्रेताकोमा गरिएको अनुगमनका क्रममा विक्रेताहरूले पर्याप्त मात्रामा मल नपाएर किलोका दरले किसानलाई वितरण गरिएको जनाएका छन्। धान, गहुँ जस्ता बालीका लागि कोटा निर्धारण गरिने तर तरकारी खेतीको लागि रासायनिक मलको कोटा नबाँडिँदा सधैँ समस्या पर्ने गरेको किसानहरूको भनाइ छ। पछिल्लो समय दाङमा व्यावसायिक तरकारी खेती गर्ने क्षेत्रफल र किसानहरू बढ्दै गएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा देखिन्छ। अनुगमनका क्रममा अनुदानको रासायनिक मल नपाएपछि मल बिक्री गर्ने सहकारीहरूले अन्य मल आयात गरेर बिक्री गरिरहेको भेटिएको थियो। सरकारले वितरण गर्ने मल भने कहीँ पनि नभेटिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिकाले कनरी फुलबारी रिङ रोड चक्रपथमा अत्याधुनिक सडक बत्ती जडान गरी रात्रिकालीन आवागमनलाई थप सुरक्षित र सहज बनाएको छ। उपमहानगरपालिका अनुसार वडा नम्बर 14, 15, 18 र 19 अन्तर्गत पर्ने चक्रपथमा रहेका 210 वटा बिजुलीका पोलमा सेन्सरयुक्त एलईडी सडक बत्ती जडान गरिएको हो। वडा नम्बर 15 को कनरीदेखि वडा नम्बर 19 को आइगाउँसम्म सडक बत्ती जडान सम्पन्न भएपछि उक्त क्षेत्रमा रात्रिकालीन उज्यालो विस्तार भएको उपमहानगरपालिकाले जनाएको छ। सडक बत्ती सञ्चालनमा आएपछि रात्रिको समयमा सवारी साधन आवागमन, पैदल यात्रु तथा स्थानीय बासिन्दाको सुरक्षामा थप सहजता पुग्ने अपेक्षा गरिएको छ। यससँगै चक्रपथ क्षेत्रको सौन्दर्य समेत बढेको छ। उपमहानगरले आगामी दिनमा आवश्यक अन्य स्थानमा समेत सडक बत्ती विस्तार गर्दै सुरक्षित, व्यवस्थित र उज्यालो सहर निर्माण अभियानलाई निरन्तरता दिने जनाएको छ। डडेलधुरा जिल्लालाई आज पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत जिल्लाका 7वटै पालिकाका सबै बालबालिकालाई नियमित तथा छुट खोपको पहुँचमा ल्याएपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। जिल्लाका 7वटै पालिकाका 52वटै ओडामा रहेका खोप उमेर समूहका बालबालिकाहरूलाई आवश्यक पर्ने सबै किसिमको खोप लगाउने काम सकेपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख केश बहादुर साउदले बताउनुभयो। त्यस्तै बालबालिकाहरूलाई जन्मेको 15 महिनाभित्र लगाइसक्नुपर्ने सबै खोप लगाइसकेर विभिन्न सूचक पार गरेसँगै डडेलधुरा पूर्ण खोप समन्वय समितिको बैठकले पूर्ण खोप दिगोपना सुनिश्चितता भएको जिल्ला घोषणा गर्ने गरी निर्णय गरेको थियो। लुम्बिनी प्रदेश सरकारले 16औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै पदक जित्ने खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई नगदसहित सम्मान गरेको छ। लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजनामा आयोजित कार्यक्रममा स्वर्ण, रजत र काँस्य पदक विजेता खेलाडी, प्रशिक्षक तथा म्यानेजर गरी 105 जनालाई सम्मान गरिएको हो। प्रदेश खेलकुद परिषदका सदस्य सचिव तिरण राज दास गौतमको अध्यक्षता तथा युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा स्वर्ण पदक विजेता प्रत्येक खेलाडीलाई 11,000 रुपैयाँ, रजत पदक विजेतालाई 9,000 रुपैयाँ र कांस्य पदक विजेतालाई 6,000 रुपैयाँका दरले नगद पुरस्कार प्रदान गरिएको थियो। गत जेठ 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा लुम्बिनी प्रदेशका खेलाडीले 12 स्वर्ण, 15 रजत र 18 कांस्य पदक जित्दै समग्रमा तेस्रो स्थान हासिल गरेका थिए। प्रतियोगितामा athletics, kabaddi, volleyball, karate, taekwondo, wushu लगायत विभिन्न विधामा लुम्बिनीका खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका थिए। समग्रमा लुम्बिनी तेस्रो भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बसाङमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको प्रारम्भिक विवरण। दलित दुर्घटनामा परी कर्णालीमा बेपत्ता चालकको शव 9 दिनपछि भेटियो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा, तराईका एक दुई ठाउँ मुसलधारे वर्षाको सम्भावना, सावधानी अपनाउन आग्रह। दाङमा अहिलेसम्म 65% क्षेत्रफलमा धान रोपाई सम्पन्न, अधिकांश किसान अझै आकाशे पानीकै भर पर्नुपर्ने अवस्था। गत वर्षसम्म सामान्य वर्षा हुँदा पनि घण्टौं सवारी साधन जाम हुने दाउन्ने क्षेत्र यस वर्ष भने सहज। आयोजनाको निर्माण कार्य अन्तिम चरणमा र पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाद्वारा विपद प्रतिकारी सामग्री सशस्त्र प्रहरीलाई हस्तान्तरण, विपद प्रतिकारीमा सहज हुने अपेक्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।